त्यो भनेपछि उनीहरूले हालिदिनु ल चित्त बुझायो।
यस्तो भेट खोइ कसले गरायो।
यस्तो कलाकारी भगवान्जीले
नगर्नु कुरा।
हे म पहिला त गर्न नै मान्दिन, गर्यौ भने भाइ साइनी भन्दिन, बेसी बेलगारी सरर मायारुको छेलपारी मान्दिन, गर्यौ भने भाइ साइनी भन्दिन, बेसी बेलगारी सरर मायारुको छेलपारी सरर मायारुको छेलपारी।
मेरो दाँत दुई ठाउँमा भर्यो है, पैसा पनि फिर्ता चाहिँ गर्दैन। ए 10 वर्षपछि यो दाँत फेर्ने हो, नपत्याए ट्रान्जेक्सन हेर्ने हो, बेसी बेलगाडी। यता आमाहरूले बुझेन होला तर।
मैले तँलाई लगाए जस्तो तैँले मलाई गुण चाहिँ लाग्छैन, आधा भएको छ आधा चाहिँ भएको छैन, बेसी बेलगारी सरर मायारुको छेलपारी।
विदेशी जानेलाई टिपिराखी लेखैमा पैसामा फुले मायाको मुस्कानमा सम्झिदेऊ सम्झिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सम्झिदेऊ यो जोवन हामीलाई। भरि आउला बादल भरि त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैना ताकेको, मैले मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। पल्टनमा तिमी घर मैले रुँदै कुर्ने त होला नि, सँगै हाँसौला सँगै बाँचौला सँगै हाँसौला सँगै नगर केही चिन्ता माया साटेर जान्छौ कि।
चाहिँ हामी दिदीको घर आएको छौँ। यहाँ चाहिँ सम्झिनु ढोकभेट हुन लाग्छ।
सम्झिने।
आज चाहिँ मेरो घरमा को चाहिँ आउँदै हुनुहुन्छ भनेर, आज चाहिँ हाम्रो घरमा आउँदै हुनुहुन्छ नयाँ मान्छेहरू, दिदी भेना प्लस दिदीको उताको सबै फ्यामिलीहरू चाहिँ आज हाम्रो घरमा आउँदै हुनुहुन्छ। आज चाहिँ पाहुना खुवाउने दिन हो हाम्रो चाहिँ उहाँहरूलाई। अनि बिहा सकेको अहिले चाहिँ 2-3 दिन भइसक्यो। हामी चाहिँ बिहाको दिनभन्दा भोलिपल्ट दिदीको घर गएँ। अनि खासमा अर्को दिदीको उता गइसकेपछि भोलिपल्ट नै बोलाउनु पर्ने हो। हामी चाहिँ नभ्याएको भएर चाहिँ हामीले नबोलाएर आजको दिनमा बोलाउँदैछौँ दिदीहरूलाई। उहाँहरू चाहिँ आज हाम्रो घर खाना खान आउँदै हुनुहुन्छ एज अ गेस्ट। मेरो दिदी चाहिँ फर्स्ट टाइम। अहिले बल्ल बिहाको माहौल सकेछ मेरो घरमा चाहिँ। लगभग 2 दिन लगाएर बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल चाहिँ हामीले घरको काम सकिसकेको छौँ। अझ हिसाब किताबहरू चाहिँ स्टिल बाँकी छ, सबै फिनिसिङ भएको छैन। मैले यो बिहाले गरेर चाहिँ लाइक मेरो एक हप्ता जति नै पसल बन्द भइसकेको छ। म एकदम लसमा छु। अनि त्यही हो साथीहरू, अब आज हाम्रो घरमा के के पाक्दैछ अनि के के हुन गइरहेको छ म तपाईँहरूलाई देखाउने। प्रिभियस भिडियो हेर्नुभयो भने चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो भिडियोमा आउँदै हुनुहुन्छ फेरि पनि हेर्दै गर्नुहोला। त्यही हो साथीहरू, अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु।
कस्तो गर्ने यो त धुनु मिची भ्यायो ए यति हो, मिच्दैन यहाँ त जान्न।
मिच्नु के मिच्नु, अलिअलि कालो देख्छ नि त त्यसमा त। हाम्रो मेरोमा झन् गर्नुपर्छ मम्मी।
कपाल कपाल।
म चाहिँ यहाँ तेल भुट्दैछु अहिले चाहिँ। साथीहरू, अघि चाहिँ मम्मीले माडिराख्नु भएको चाहिँ यो हो दाल। यसलाई चाहिँ देउडी भन्छौँ हामीले चाहिँ। यसको चाहिँ बारा बनाउने हो कि, यो चाहिँ उता के सगुन पठाउनुपर्छ समथिङ के हो है, मैले राम्रोसँग भन्न आएन। अब यो चाहिँ म मिक्सरमा हालेर पिस्छु मसिनो बनाएर, त्यसपछि यसको बारा बनाउने हो साथीहरू। यस्तो मिठो हुन्छ कि यो मगरहरूको घर घरमा बन्छ यो कुरा चाहिँ। हाम्रो यता है, अब अरूतिर त थाहा भएन, बट यता चाहिँ बन्छ भनौँ न। यो कालो दाललाई माडेर यो बनाउने हो नि त। यसको त कुनै कुनै त छुट्टिन्छ, बट केही भएन, खाना हुन्छ त्यो पनि।
एन आवर्स बल्ल मैले यो काम सकेँ है साथीहरू। यस्तो यस्तो हुन्छ कि यस्तो कुनै पातलो कुनै बाक्लो भएको छ।
यो त झ्याउै घोक्यो कि त्यो लुगा छ है
अब ओके मम,
दुइटै। कहाँ राखेको तसला?
कुमारको कोठामा भाँडा नराख्ने रे कि।
मैले भन्थेँ कि अरे अब तल राख्नु त, उसमा राख्नु त मेरो कोठाको
हजुर तपाईँकै कोठामा राख्नु ढोल, तपाईँको कोठामा टेबल, दुईटा खाटले तपाईँकै कोठामा राख्नु।
होइन के त्यो टेबल नराख्ने के, तल छ नि टेबल, त्यो टेबल राख्ने, तिर राख्ने, त्यो भाँडाको तल लिन जान नि सजिलो हुन्छ कि। है मखाली भयो कला मखाली कला कान्छीलाई खाली
हाल्नु न, अटाइहाल्छ नि। अहिले तातो तातो मिठो भएको किन हाल्नु चिसो त खोइ
चिसोमा मिठो हुन्छ, मान्छे त्यो नराम्रो हुन्छ। कहाँ हटाउँछ?
छड्के हाल्नु न, थुनाएन तल साफ गरेर राख्नु होला। म पुज्छु मम जानु, तपाईँ कुखुराहरू थुन्नु।
भ्याउँछ कि भ्यायो के छैन नै चा बेग्रे नगर्ने।
म अघिल्लो कुरी राख्नु। यो राखिदिउँ।
हो के त्यही खालि राखिदिनु हुन्छ। मेरो घर आयो कि झन् जम्ने
हाम्रो चाहिँ बाह्र बनिसकेको छ, मम्मीले पोल्दै हुनुहुन्छ। यो चाहिँ सेतो हुन्छ नि त। अहिले चाहिँ हामीले देउतालाई पितृलाई राख्न जाँदैछौँ। यसरी यसरी राखिदिइसकेपछि बल्ल हामीले चाहिँ मुखमा हाल्न पाउँछौँ। अदरवाइज त्योभन्दा अगाडि चाहिँ हामीले मुखमा हाल्दैनौँ कि, पहिला देउतालाई चढाउँछौँ। कसको घरमा यस्तो हुन्छ भन्नु ल, हाम्रो घरमा चाहिँ यस्तो हुन्छ कि। एन्ड मैले मसला बनाएको छु यहाँनिर चाहिँ। ओ my God, यहाँनिर मसला पिनेर राखेको छु मैले चाहिँ। लगभग आधा काम सकिसकेको छ साथीहरू। बाह्र मम्मीले बनाउँदै हुनुहुन्छ। मलाई आउँदैन आउँदैन गर्नुभयो कि, अहिले एकछिनपछि मलाई नै गर भनेर भन्नुहुन्छ। I know त्यो कुरा त मम्मीलाई झ्यालक चाहिँ यति धेरै छ नि त होइन। दही क्रेभिङ, अब चाहिँ म दही खान्छु। खाएँ ल जाडो महिनामा दही, त्यो पनि फ्रिजमा राखेको, मिठो भयो। तर मेरो आउटफिट हेर्नुहुन्छ, लुङ्गी लभर हो नि त म, Lungi lover. If somebody want to gift me, तपाईँहरू मलाई लुङ्गी टी सर्ट दिँदा हुन्छ। सो मेरो कान्छी यहाँ बोल्दैछ, मम्मी चाहिँ यहाँ कुक गर्दै हुनुहुन्छ, यहाँ मासु पाक्दैछ। हाम्रो किचन यस्तै छ, इग्नोर it. Mummy लाउनु लाउनु। अनि यहाँ साग, यहाँ दाल छ, अनि यहाँ चाहिँ पोर्क पाक्दैछ। यो चाहिँ मसला अघि मैले पिनेर राखेको। यहाँ खाना छ। अनि मम्मी बाह्र खोइ दिदीहरू आइपुग्ने बेला भइसक्यो। यहाँ सायद यहाँ माथि आइपुग्नु भएको छ अरे।
12 बजे
उइ साँच्चीकै यहाँ आइपुग्नु भयो क्या? उ यहाँ माथि यो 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 यहाँ चाहिँ सायद सबैजना सँगै भएर आउँछु भनेर होला।
पाहुनाहरूलाई पाहुना दिदीहरू आइपुग्यो माथि।
दिदीहरू आइपुग्नु भयो।
कसलाई? मेरो दिदीलाई।
हेलो पाहुनाहरू, हेलो नयाँ पाहुना। यता भित्र जाऊँ न, किन माथि चिसो छ दाइ? खै त नि भाउजू?
खोइ नि बोलाइरहनु बोलाउनु भएन नि त हामीले
दिना भाउजू।
नमस्कार नमस्कार। आज जाम जाम भित्र जाने होला, जाडो भयो, यस्तो चिसो भयो। ओ सानीले फोन गरेको के होला त? ल ल ए देखाउने दिदीलाई। के ल्याउनु भएको?
के ल्याउनु भएको अरे?
दिदी ह्याप्पी नै हरायो।
यो त शोभा छ्यामालाई रहेछ के हो क्या है? हो?
के खै mummy?
यो त शोभा छ्यामालाई।
Thank you. What is this? Is this भाडा?
ए यो त यो शोभाको छ होला, यो नम्रताको पछाडि हो क्या हो कि शोभा अस्ति आउँदा छोडेको कोठा।
म त के नै, म त मलाई छुट्टै ल्याइदिएँ क्या।
तँलाई त होइन।
हाम्रो पुसै पनि, हाम्रो पुसै बुन्टीको
हेलो हेलो पाहुना, कस्तो? मेरो कुरो सुन्न पहिला, कस्तो
अनि हो म मात्रै हो।
राम्रो आयो कि?
कानी जानु
कस्तो लागेछ त नि तँलाई घरमा पाहुना भएर आउँदा?
खै कस्तो कस्तो यहाँ आइपुग्दा चाहिँ रमाइलो लाग्यो, अब जाने भनेको सुन्दा चाहिँ
रमाइलो नि। अनि एक रात बस्ने गरेर आउनुपर्छ नि तिमीहरू, हुन्थेन र मम्मी?
नगर्न शोभा,
सकेछ नहालिनुहोस्।
भोलि छाती जाने हो क्या हामी चाहिँ
यो त मम्मी हिँडेको हिँडे, माछा मार्न हिँड्ने रे, छाप्ती जाने रे, घुम्न जाने रे।